हरूको धेरै कमेन्ट र जिज्ञासाको कारणले मैले शिक्षामा लोन कसरी लिने यानि एजुकेसन लोन कसरी लिने त्यसका बारेमा विस्तृत जानकारीका साथ उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई एजुकेसन लोन कुन ब्याङ्कमा लिने, कसरी लिने र यसमा के के सेवा सुविधा छ र कसरी हामीले यसको सेवा सुविधाबाट लाभ लिन सकिन्छ त्यस्ता प्रश्नहरू तपाईको मनमा रहेको छ भने त्यो प्रश्नको बाधा आज तपाईको मेटिनेछ। शिक्षा नै सर्वोपरि रहेको छ। शिक्षा नभए हामी केही गर्नेवाला छैनौँ। अब म तपाईहरुलाई नबिल ब्याङ्कमा हामी तपाईको बच्चा वा आफूलाई उत्कृष्ट भविष्यका निर्माणका लागि शिक्षामा लोन दिन गइरहेको छ, जुनलाई एजुकेसन लोन भनिन्छ। एजुकेसन लोनमा नबिल ब्याङ्कले ट्युसन शुल्क, परामर्श शुल्क, हवाई भाडा, boarding, demand draft, telegraphy transfer, traveller cheque र वैदेशिक सेवाको कभरेज सहित प्रतिस्पर्धात्मक ब्याज, झन्झटमुक्त कागज प्रक्रिया र तुरन्त सेवा प्रदान गर्दै नबिल ब्याङ्कले ल्याएको छ शिक्षामा लोन यानि कि एजुकेसन लोन। एजुकेसन लोनका हामी अब विशेषताको बारेमा कुरा गर्नेछौँ, यानि कि features of education loan. Education लोनको पहिलो फिचर रहेको छ ऋण आकार चाहिँ कमसेकम 10 मिलियनसम्म हुन सक्छ। दोस्रो, 20 वर्षसम्म लचिलो पुनः भुक्तानी विकल्पहरू, आकर्षक र प्रतिस्पर्धी ब्याज दर, मोरेटोरियम अवधि अधिकतम 4 वर्ष वा पाठ्यक्रम अवधि जुन पहिलो हो। सम्पूर्ण प्रक्रियामा व्यक्तिगत परामर्श, सरलीकृत कागजात आवश्यकताहरू, द्रुत स्वीकृति र पारदर्शी ऋण प्रक्रिया। संस्थाले कलेज विश्वविद्यालय शुल्क संरचना अनुसार ऋण प्रवाह गरिदिने, शाखा सञ्चालनहरूको विस्तृत दायराबाट प्रशोधन गरिने। अब हामी नबिल ब्याङ्कको चाहिँ योग्यता के के चाहिन्छ, यसमा हामी नबिल ब्याङ्कमा लिनका लागि एजुकेसन लोनका योग्यता यानि क्वालिफिकेसन बारेमा कुरा गर्छौँ। एक नम्बरमा ऋण उत्पत्ति हुँदा आवेदकको उमेर न्यूनतम 18 वर्ष र ऋण परिपक्वताको समयमा अधिकतम उमेर 70 वर्ष हुन सक्नेछ। प्लाटमा कम्तीमा 8 फिट चौडा सडक मोटर पहुँचको साथ हुनुपर्छ। प्लाट चाहिँ या जग्गा भन्नुपर्दा प्लाट वा जग्गाको गुठी वा मोहीबाट मुक्त हुनुपर्छ। प्लाट उच्च तनाव रेखाबाट टाढा हुनुपर्छ र प्लाटमा तेस्रो पक्ष धितोको स्वामित्व हुनु हुँदैन। र अब हामी यसका नियम तथा शर्तहरूको बारेमा कुरा गर्छौँ, जसमध्ये हामी पहिचानका कुरा गर्छौँ। पहिचानभित्र चाहिँ अन्य ऋण दायित्वहरू कटौती गरिसकेपछि उधारकर्ताले बराबर मासिक किस्ता EMI उधारकर्ताको कुल आयको 50% भन्दा बढी हुनु हुँदैन। उपलब्ध गराइएको सबै आय स्रोत कागजातहरू नबिल ब्याङ्कको खातामा उधारकर्ताले लेनदेन मात्राद्वारा उचित हुनुपर्छ। धितोको लागि प्रस्तावित सम्पत्तिमा कम्तीमा 8 फिट चौडा मोटर योग्य पहुँच हुनुपर्छ। यदि सम्पत्ति 1 रोपनी वा माथिको क्षेत्रमा छ भने 10 फिट चौडा मोटर पहुँच आवश्यक छ। अस्ट्रेलिया र न्युजिल्यान्ड गन्तव्यका लागि शैक्षिक कर्जाको हकमा काठमाडौँ ललितपुर महानगरपालिकामा रहेको 4 फिट पहुँच भएको सम्पत्तिलाई विचार गर्न सकिन्छ। अस्ट्रेलिया र न्युजिल्यान्ड गन्तव्यको लागि शैक्षिक ऋणको हकमा ग्राहकले 1 वर्षको अवधिभित्र बक्यौता रकम पूर्व भुक्तानी गर्न सक्छ, तर ऋण कम्तीमा 1 वर्षको लागि सक्रिय हुनुपर्छ। भित्री बक्यौता रकम पूर्व भुक्तानी गर्न सक्छ र ऋण कम्तीमा 1 वर्ष बक्यौता हुन पर्यो, किनभने यस्तो फाइल बन्द र 1 वर्ष अघि सम्पत्ति रिलिज बाहेक अनुमति छैन। भिसा अस्वीकार मामला भिसा अस्वीकृतको अवस्थामा पूर्व भुक्तानी परिवर्तन लागू हुने छैन। यसको शुल्क र शुल्कहरू के के रहेको छन्, शुल्क र शुल्कहरू यसका बारेमा कुरा गर्छौँ। ऋण प्रशासन शुल्क जसलाई भनिन्छ, जुन कि ऋण प्रशासन रकम को चाहिँ जति लिनुभएको रकम त्यसको 75%, प्रतिबद्धता शुल्क चाहिँ प्रयोग नगरिएको सीमाको चाहिँ 0.15% र पूर्व भुक्तानी शुल्क कुरा गरौँ भने यसमा हामी गर्छौँ पूर्व भुक्तानी समय अवधि र पूर्व भुक्तानी दरको कुरा गर्छौँ, जुन कि वितरण मितिदेखि 2 वर्षभित्र र यसको चाहिँ प्रिडेट 75% यानि 0.75% रकम लाग्छ र वितरण मितिदेखि 2 देखि 5 वर्षसम्म चाहिँ तपाईँको पूर्व भुक्तानी समय अवधि चाहिँ वितरण मितिदेखि 2 देखि 5 वर्षसम्म चाहिँ प्रिडेट रकमको चाहिँ 0.375% लाग्नेछ।
वितरण मितिदेखि 5 वर्षपछि चाहिँ तपाईले प्रिडेट रकम चाहिँ 0.15% लाग्छ र निश्चित ब्याज दर ऋणको लागि प्रिडेट रकम चाहिँ 0.75% को पूर्व भुक्तानी शुल्क लागू हुनेछ। नोट चाहिँ माथिका दरहरू नियमअनुसार चाहिँ परिवर्तनको अधीनमा छन्, परिवर्तन पनि हुन सक्छ र सीआईसी चार्ज चाहिँ वास्तविक आधारमा हुनेछ र अन्य चाहिँ नेपाल ब्याङ्कले जारी गरेको जुन राष्ट्रिय करहरू छ तिनीहरू पनि लाग्नेछन्। र अब हामी एजुकेसन लोन लिनका लागि हामीलाई चाहिने कागजातहरू के के आवश्यक पर्छ, डकुमेन्ट्सको कुरा गरौँ भने डकुमेन्टमा भित्र चाहिँ तपाईँको सबभन्दा पहिला आइडेन्टिफाई हुन पर्यो, पहिचान हुन पर्यो। पहिचानको लागि तपाईँले फोटो 2 प्रति लिन पर्यो, पासपोर्ट साइजको, नागरिकता र राजधानीको फोटोकपी, सम्बन्ध प्रमाणपत्र, विवाह प्रमाणपत्र छ भने त्यो पनि, कम्तीमा 6 महिना बैंक निक्षेप र ऋण खाता विवरण यानि कि ब्याङ्कको स्टेटमेन्ट हुन पर्यो, फार्म कम्पनी दर्ता प्रमाणपत्र हुन पर्यो, प्यान भ्याट प्रमाणपत्र हुन पर्यो, सङ्घको लेख वा आइए वा एओआइए र सङ्घको ज्ञापन एमओए हुन पर्यो, साझेदारी सम्झौता हुन पर्यो, प्यान प्रमाणपत्र रकम चाहिँ 50 लाख बराबरको माथि हुन पर्यो र प्रस्ताव पत्र चाहिँ फर्स्ट 20 शैक्षिक संस्थाहरू रहेको छन्। पहिलो हुन्छ जुन कलेज विश्वविद्यालयबाट भर्नाका पाठ्यक्रम सीओई शैक्षिक संस्थाहरू कलेज विश्वविद्यालयहरूबाट पत्र चाहिँ भिसा वास्तव विस्तारको अवस्थामा हुन्छ र अस्ट्रेलियाली उच्च आयोगबाट अध्यागमन पत्र भिसा विस्तारको मामला हुन पर्यो, शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन सर्टिफिकेट र संस्था चाहिँ स्थान नक्सा हुन पर्यो तपाईँले निवास वा कार्यालयको जुनसुकै भए पनि। त्यस्तै यसका हामीलाई कोलेट्रल सुरक्षाको लागि के के राख्न सकिन्छ, यसको धितोका लागि हामी कुरा गर्छौँ। धितोमा चाहिँ भूमि स्वामित्व प्रमाणपत्र यानि लाल पूर्जा हुन पर्यो तपाईँसँग, राजीनामा वा बकसपत्र वा अंशबन्डा भएको हुन पर्यो, मालपोत रसिद हुन पर्यो, भवनको कर निकासा हुन पर्यो, ब्लू प्रिन्ट ट्रेस नक्सा हुन पर्यो, 4 किल्ला प्रमाणित गरेको हुन पर्यो, स्वीकृत घर नक्सा हुन पर्यो, निर्माण सम्पन्न पत्र अभिलेखीकरण गरेको हुन पर्यो, घर अस्तित्वको आधारमा लाल पूर्जामा घर कायम हुन पर्यो, यदि घर दिनुहुन्छ भने घरको लाल पूर्जा हुन पर्यो। त्यस्तै आय स्रोत हामीलाई के के देखाउन सकिन्छ यसमा, हामीले एजुकेसन लोन लिँदाखेरि तपाईँसँग के के इन्कम सोर्स हुन पर्यो, जस्तै तलब प्रमाणपत्र हुन पर्यो, तपाईँले तलब कहीँ काम गरेको हुन पर्यो, तलबको प्रमाणपत्र हुन पर्यो, या भाडा सम्झौता यदि कुनै हो भने भाडामा लिने व्यक्तिको पहिचान सहित तपाईँको सबै पहिचान लिएर जानु पर्यो। त्यसै पछिल्लो 2 वर्षदेखि चाहिँ लेखा सरीक्षक वित्तीय व्यवसाय आयको लागि पेन्सन कागजात छ भने त्यो पनि लिन सक्नुहुन्छ र रुट इजाजत सहितको सवारी साधनको नवीकरण हुन पर्यो, वैध निलो किताबको प्रतिलिपि यानि ब्लू प्रिन्ट, यदि व्यावसायिक सरकारीबाट आय भएको या व्यावसायिक वा सवारीबाट आय भएको व्यक्तिले यो बुझाउनु पर्ने हुन्छ। नेक्स्ट चाहिँ रहेको छ तलब प्रमाणपत्र, तपाईँ तलबी प्रमाणपत्र हुने वा कार्य अनुमति हुन पर्यो, भिसा सहितको वैध राहदानी हुन पर्यो, पेस्लिप र बैंक खाता वितरण यदि आम्दानी वैदेशिक रोजगारीबाट भएको भने, यदि तपाईँको इन्कम विदेशबाट भइरहेको छ भने यो देखाउन पर्छ। त्यस्तै अन्य ऋण दायित्वहरू कटौती गरेपछि उत्तरकर्ताको समान मासिक किस्ता EMI उधारकर्ताको कुल आयको 50% भन्दा बढी हुनु हुँदैन। तपाईँको जुन आय छ त्यसको 50% भन्दा बढी त्यसले लोन दिन सक्दैन। आयको औचित्य प्रमाणित गर्नका लागि वैध कर तिरेको रसिद, कर वा क्लियरेन्स प्रमाणपत्र जहाँ लागू हुन्छ त्यो हुनपर्छ। यही रह्यो आजको चाहिँ हाम्रो एजुकेसन लोनको बारेमा। एजुकेसन लोन सम्बन्धी कुनै समस्या भएमा तपाईँलाई मैले यसको विस्तृत जानकारी तपाईँको माझमा सेयर गर्ने कमेन्ट बक्समा छोडिदिनु होला, त्यो कमेन्ट बक्समा रिप्लाई गरेर सेयर गरिदिनेछु या मलाई फेसबुकमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ। Thank you for watching, love you, take care.